ल है, जय बिक्रमबाबा।
जय।
जय बिक्रमबाबा।
जय।
बाबा पूजा व्यवस्थापन समितिको संयोजक। बिक्रमबाबा यस कारणले चाहिँ तपाईँको चाहिँ भक्तालुहरू यहाँ आगमन हुने गर्छ। यहाँ परापूर्वकालदेखि चाहिँ तपाईँको चाहिँ के चाहिँ भनाइ छ भने यहाँ बिक्रमबाबा हिजो तपस्या गरेको ठाउँ, यहाँ तपस्या गर्दा गर्दा उहाँ चाहिँ यो ठाउँमा चाहिँ लीन भएको ठाउँ हो। अब तपस्या गर्ने क्रममा यहाँ वास्तवमा त्यो आधुनिक परापूर्वकालमा यो आधुनिक जमाना जस्तो थिएन। त्यतिखेर चाहिँ तपाईँको कुनै पनि चाहिँ तपाईँको रोग व्याधा इत्यादि सबै कुराहरू चाहिँ हुँदै गर्दाखेरि बिक्रमबाबा यो ठाउँमा तपस्या गरेर बस्नुभएको थियो र उहाँसँग चाहिँ आफ्नो चाहिँ सबै दुःख कष्ट नष्ट होस् भनेर चाहिँ यो ठाउँमा आएर उहाँसँग चाहिँ आग्रह गरिन्थ्यो र त्यही अनुसार उहाँहरूको सबै रोग व्यथाहरू चाहिँ सबै कुराहरू नष्ट हुन्थ्यो। त्यसपछि बिक्रमबाबा यहाँ चाहिँ लीन भइसकेपछि फेरि यही ठाउँमा आएर चाहिँ तपाईँको चाहिँ भाकल गर्ने, विशेष गरी छोरा नभएकोले छोरा माग्ने इत्यादि चलनहरू चलेको गर्दाखेरि अहिले हिजो चाहिँ थारूहरूले मात्र पूजा गर्थ्यो भने अहिले व्यापक रूपमा चाहिँ नेपालभरिका चाहिँ भक्तालुहरू चाहिँ यहाँ चाहिँ पूजा गर्ने गर्छन्।
मध्यवर्तीले गर्ने यहाँ के हो?
भित्रको पूजा व्यवस्थापन हो चाहिँ
बाहिरको।
बाबा भगवान प्रसन्नता निमित्तकम यथा लोकोपचारैः पूजन कर्मणि बिक्रमबाबा भगवान प्रीतैतम नारिकेलादिबलं तुभ्यम् अहम् अर्पयिष्ये। ओम तत्सन्नमः।
जय बिक्रमबाबा। सबै फुटालो।
गणेशाय नमः। श्री मंगलमूर्तये नमः। सुमुखस्य एकदन्तस्य कपिलो गजकर्णकः लम्बोदरस्य विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे सङ्कटे चैव विघ्नस्य च जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशान्तये अभिषेकात् सिद्ध्यर्थं पूजितो यः सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। हरिः ओं महानवतराः क्रतवो जन्तुस्वतोदब्दासो अपरेता सद्विदः देवानोचता सदपते असन्नप्रायुः रक्षिता भवचारवक्षणम् उमासुतमशोकविनाशक। ओम मा भूर ओम मा शोनापतिर्वाक्षरान्वेषरे सर्वस्वदाः। ओम भूम्यै नमः। फेरि लिएर माता ओम मा देवादेवहीटनन्देवासुचक्रिमा वयं मा।